बनाउने भन्ने हामीले निर्णय गऱ्यौँ। त्यो निर्णय अनुरूप यो ट्रफीको डिजाइनको निमित्त राष्ट्रिय खेलकुद परिषदले सूचना प्रकाशित गरेको थियो। विभिन्न डिजाइनहरूलाई हामीले आह्वान गरेका थियौँ, तर त्यो आह्वानको बीचबाट प्राप्त डिजाइन, उत्कृष्ट डिजाइनलाई हामीले छनौट गऱ्यौँ र यो यसको सार्वजनिकरण त हुन बाँकी नै छ, तर यसको केही ट्रफीको परिचय मैले तपाईँहरू सामु राख्न गइराखेको छु। यो ट्रफीको डिजाइनहरू, प्राप्त डिजाइनहरूमध्ये हामीले छनौट गरेको डिजाइन पेश गर्नुहुने नेपाल ओलम्पिक कमिटीका महासचिव, ट्राइथलोन सङ्घका पनि अध्यक्ष निलेन्द्र राज श्रेष्ठजी हुनुहुन्छ। म उभिएर सबैलाई आफ्नो। त्यसै गरी यो ट्रफीको निर्माणका निमित्त हामीले शिल्पकार श्याम तुलाधारलाई जिम्मा दिएका थियौँ र श्याम तुलाधारको नेतृत्वमा 5जनाले 25 दिन, दिनको 18 घन्टा गर्दाखेरि 450 घन्टा यो ट्रफी निर्माणको लागि समय लागेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो ट्रफीका निमित्त हामीले छुट्याइएको बजेट 10 लाख रहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो ट्रफीमा हामीले चाँदी 5 किलोग्राम चाँदी हामीले प्रयोग गरेका छौँ। त्यसै गरी सुन 2 तोला रहेको छ, जहाँ नेसनल गेम्स ट्रफी भन्ने शब्दलाई हामीले त्यो अक्षरलाई चाहिँ हामीले सुनमा बनाएका छौँ र तल्लो भाग बेस यसको काठको रहेको छ। यो सामान्य ट्रफीको परिचय भयो। यो ट्रफी अलि फरक खालको छ। सामान्यतः ट्रफी भनेको भेसल हो, एउटा भाँडो हो, त्यो आकारमा पनि यसलाई सबैतिर आम रूपमा यसलाई बुझ्ने गरिन्छ। तर नेपालीकरण गर्नका निमित्त हाम्रो सुरुवातीदेखि नै प्रयत्न थियो, किनभने यो नेपालको राष्ट्रिय खेलकुद प्रतियोगिता हो र यसको नेपालको आफ्नो परिचय झल्किनुपर्छ यो ट्रफीमा भन्ने हाम्रो धारणा मान्यता रहेको कारणले पनि हाम्रो यो ट्रफीको कल्पनाकार वा डिजाइनरले पनि त्यही रूपमा आफूलाई पेस गरेको छ। यसलाई नेपाली समाजमा निकै बहुउपयोगी, खास गरिकन दुईवटा अवस्थामा प्रयोग गरिने, एउटा शुभ या मङ्गलको अवस्था, अर्को एउटा विजय उत्सवको रूपमा चाहिँ बेला प्रयोग गरिने एउटा कलशको रूपमा, यसको मूलत यसको कलशको आकार हो। नेवारी समाजमा यसलाई थापी भनेर पनि यसलाई चाहिँ बोलीचालीको भाषामा नेवारी समुदायले त्यसरी पनि यसलाई लिँदो रहेछ। र खास गरिकन हामीले चाहिँ यसलाई कलश दुईवटा अर्थमा, चाहे त्यो विभिन्न विजय उत्सवहरू मनाइराख्दाखेरि पनि महिलाहरूले कलशमा पवित्र जल बोकेर हिँड्ने र पुरुषहरूले चाहिँ हातमा तरबार बोकेर हिँड्ने। खेलकुद एउटा शुभ, सबैको निमित्त शुभकामना, सबैको निमित्त सफलताको निमित्त, राम्रो प्रदर्शनका निमित्त, उत्कृष्टताका निमित्त शुभ र मङ्गलको कामना गर्छौँ भने अर्को खेलकुदभित्र विजयका निमित्त पनि हामीले खेलकुद प्रतियोगिता आयोजना गरिन्छ। यसर्थ भिक्ट्रीको हिसाबले पनि यसलाई परिभाषित र एउटा साङ्केतिकरण गर्ने प्रयत्न स्वरूप यसको स्वरूप निर्धारण गरिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो ट्रफी आज सार्वजनिक पश्चात यो ट्रफी 7वटा प्रदेश र 3वटा विभागको निमित्त लैजानका निमित्त राष्ट्रिय खेलकुद परिषद खास गरिकन नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको कार्यकारिणी समितिबाट 5 सदस्यीय ट्रफी टुर कमिटी गठन भएको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। ट्रफी सुदूरपश्चिमका निमित्त आज साँझ उडान गर्नेछ र भोलि बिहान धनगढी रङ्गशाला स्थित बिहानको 8 बजे सुदूरपश्चिमको मुख्यमन्त्रीज्यूको समुपस्थितिमा र सम्पूर्ण त्यहाँको खेलकुदकर्मीहरूको उपस्थितिमा यसलाई सार्वजनिकरण गरिनेछ। त्यसै गरी असोज 2 गते लुम्बिनी प्रदेशको एन्फा टेक्निकल सेन्टरमा दिउँसो 3 बजे यसलाई प्रदर्शनी गरिनेछ। त्यहाँ पनि लुम्बिनी प्रदेशको मुख्यमन्त्रीज्यूको समुपस्थिति हुनेछ। र लुम्बिनीमा पुगेको बेलामा हाम्रो देशलाई चिनाउने दुईवटा कुरा हामी सबैले भन्छौँ, सगरमाथा र गौतम बुद्ध जन्मेको देश। त्यसैले पनि हामीले गौतम बुद्धको जन्मस्थल त्यहाँनिर हामी जब मायादेवी मन्दिर त्यहाँनिर पनि यसलाई ट्रफीलाई लगेर हामीले फोटो सेसन गर्ने सोच एउटा कार्ययोजना रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी असोज 3 गते बागमती प्रदेश हेटौडामा, हेटौडा बागमती प्रदेशको राजधानी हेटौडामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मानस चोक हेटौडामा चाहिँ बिहानको 8 बजे यसको सार्वजनिकरण हुनेछ। त्यसै गरी नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा 79 साल असोज 7 गते बिहान 10 बजे प्रधान सेनापतिज्यूको समुपस्थितिमा यसको सार्वजनिकरण हुनेछ। त्यसगरी 1 नम्बर प्रदेशमा असोज 8 गते विराटनगर रङ्गशालामा प्रदर्शन गरिन्छ। त्यहाँ पनि मुख्यमन्त्रीज्यूको 1 नम्बर प्रदेशको मुख्यमन्त्रीको उपस्थिति हुनेछ। निकालेर समुद्घाटन गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। सबैले तालीले गडगडा साथ। यतापट्टि पनि
स्पोर्ट्स काउन्सिलको लोगो
यो सगरमाथा,
सगरमाथा।
हजुर एकचोटि फोटो खिच्नु होला,
एकछिन उठाएर
बिस्तारै उठाउनु पर्ला, अलिक गह्रौँ छ होला, 6 किलो जति। ओ यो ट्रफी टुरको
यो नौ नेसनल गेम ट्रफी टुर जो गर्दै हुनुहुन्छ देशभरि नै, यसको लागि तपाईँहरू सबैलाई हार्दिक हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। माननीय मन्त्रीजीले यो मेरो अफिसमा चाहिँ कार्यक्रम राखेर मैले तपाईँहरूलाई भेट्ने मौका पाएँ, यसको लागि धन्यवाद दिन चाहन्छु। जो हाम्रो यो नेपाल वास्तवमा भन्यो भने खेलकुदका प्रति धेरै नै अगाडि छ। अहिले तैपनि चाहिँ हामीले जो राष्ट्रिय रूपमा अझै हामीले अगाडि ख्याति प्राप्त गर्न बाँकी नै छ, तैपनि धेरै हाम्रा मित्र ओलम्पिकमा समेत भाग लिएका हाम्रा साथीहरू हुनुहुन्छ। यसका लागि तपाईँहरूलाई बधाई पनि धन्यवाद पनि दिन चाहन्छु। अहिले चाहिँ नै जो देशभरि नै सातै प्रदेशमा घुमाउँदै हुनुहुन्छ, यसका लागि अझ तपाईँहरूलाई बधाई धन्यवाद दिन चाहन्छु। हाम्रो खेलकुद प्रेमी हाम्रो देश हो। हाम्रा युवाहरू पनि खेलकुदमा अत्यन्त रमाउँछन् पनि, युवाहरूले पनि त्यसको लागि बारेमा नेपालै चाहिँ नि नेपालमा भोलि चाहिँ नि खेलकुद अगाडि बढ्न सक्छ। हाम्रो मन्त्रीजीले त मलाई खेलकुद युनिभर्सिटी खोल्नु पर्यो भन्नुभएको छ उहाँले। अत्यन्त राम्रो कुरा मन परेको छ यो। अवश्य नै हामी छिटै नै चाहिँ नि यो खेलकुद चाहिँ विश्वविद्यालय खोल्नेतिर हामी लाग्नेछौँ।
ट्रफीको व्यवस्था गरेर प्रत्येक खेलले सिर्फ खेलाडी र खेल प्रत्येक एउटा खेलले मात्रै पदक जित्छ भन्ने कुरालाई मात्रै ध्यान नदिएर हामीले धेरै पदक ल्यायौँ भने ट्रफी पनि जितेर आउँछौँ भन्ने एउटा सुखद प्रतिस्पर्धाको सुरुवात यस नवौँ राष्ट्रिय खेलकुद प्रतियोगितादेखि गर्दैछौँ। सम्माननीय प्रधानमन्त्रीको संरक्षकत्व र अभिभावकत्व र नेतृत्वमा आज खेल क्षेत्रमा केही नयाँ सुरुवातको विकास अवश्य पनि गरिरहेका छौँ। खास गरी ट्रफीको सुरुवात पनि त्यसकै परिणाम हो। खेलाडीहरूलाई अन्तर्राष्ट्रिय खेलमा राम्रो प्रतिस्पर्धा गरेर उपलब्धि प्राप्त गर्ने खेलाडीहरूलाई पुरस्कार दिने व्यवस्था पनि कानुन रूपले गरिसकेका छौँ र अहिले नवौँ राष्ट्रिय खेलकुद प्रतियोगितालाई सम्पन्न गर्ने चरणमा छौँ र यो त नेसनल ट्रफी हो। यस नवौँ राष्ट्रिय खेलकुददेखि सुरु हुनेछ। यसको बारेमा विस्तृत हाम्रो अवधारणाको बारेमा सदस्यले राखिसक्नु भएको छ र म सम्माननीय प्रधानमन्त्रीप्रति आभार व्यक्त गर्न चाहन्छु। ट्रफी सार्वजनिक गर्ने यस विशेष समारोहमा सहभागी भएर ट्रफीको सार्वजनिकरण गर्नुभएको छ र आजै ट्रफी टुरमा सहभागी हुने हाम्रा खेल क्षेत्रका ताराहरू, गौरवको रूपमा रहनुभएका खेलाडी साथीहरूलाई उहाँहरूको सफल यात्राको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सबैप्रति धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, अभिवादन।